यसअघि लक्ष्मी पूजामा प्रदर्शन हुने भनिएको फिल्म बरिष्ठ बलरामको प्रदर्शन मिति केही दिन पछाडि सरेको छ। अब यो फिल्म भाइटिकाको दिनबाट रिलिजमा आउनेछ। यसअघि कार्तिकको 3 गतेबाट रिलिजमा आउने भनिएको फिल्म अब कार्तिकको 6 गते पुगेको छ। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको यो फिल्मको हाल पोस्ट प्रोडक्सन चलिरहेको छ। फिल्ममा दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, पशुपति राई, गौमाया गुरुङ, माउत्से गुरुङ, प्रदीप चौधरी, रामबाबु रेग्मी लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको कथा महेश दवाडीले लेखेका हुन् भने मानकृष्ण महर्जनको डिओपी रहेको फिल्ममा प्रशान्त शिवाकोटीको सङ्गीत, सम्राट बस्नेतको एक्सन, प्रदीप लामाको कोरियोग्राफी छ। फिल्मको अहिलेसम्म कुनै पनि सामग्री सार्वजनिक गरिएको छैन। यो फिल्मको छायाङ्कन चितवन र हेटौडामा गरिएको थियो। यो फिल्म 3 दिन पछि ढकेलिएपछि असोजको 31 गतेबाट रिलिजमा आउन लागेको फिल्म जेरी अन टपले सोलो रिलिजको अवसर पाउने सम्भावना देखिएको छ। यो थियो नेपाली चलचित्र बरिष्ठ बलरामको रिलिज डेट सरेको खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।